नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, हिजोको श्रृङ्खलामा हामीले चीनसँगको प्रमुख व्यापारिक नाका र त्यहाँसम्म पुग्ने सडकको अवस्था देखाएका थियौं र अहिलेसम्म पनि नाका सुचारू हुन नसक्नुको कारण खोज्ने प्रयास गरेका थियौं। हिजो हामीले त्यहाँसम्म पुग्दा जे जे देख्यौं, जे जे पायौं त्यो देखायौं। आज हामी त्यही विषयको बाँकी भागसहित उपस्थित भएका छौं। अहिले तातो पानीसम्म पुग्ने बाटो कस्तो छ, त्यहाँको बजार र स्थानीयहरूको अवस्था कस्तो छ, त्यो हामीले देखाइसक्यौं। त्यस बाहेकका बाँकी प्रसंगको सिलसिला आज जोड्छौं। सुरुमा यो हेरौं। राजधानी काठमाडौँलाई उत्तरी छिमेकी चीनसँग जोड्ने सबैभन्दा छोटो नाका सिन्धुपाल्चोकको तातोपानी नाका। तातोपानी नाका बन्द भएको 20 महिनाभन्दा बढी भयो, जसका कारण यही नाकामा बस्ने र यही ठाउँमा रोजीरोटी गर्ने तातोपानीवासीलाई अब दैनिकी चलाउन समेत समस्या भएको छ। अर्कोतर्फ दैनिक 1 करोड़ भन्दा बढी राजस्व उठ्ने नाका नखुल्दा देशलाई नै ठूलो घाटा भइरहेको छ। अनि नाका खोल्ने विषयमा सिंहदरबारले खासै चासो नलिएको अनुभूति भइरहेको छ स्थानीयवासीलाई।
नाका नखुल्दाखेरि यहाँको त हरिबिजोग नै भएको छ भनौँ न। अब यहाँ के भयो त भन्दाखेरि यहाँका जति पनि मान्छेहरू थिए ती सबैको आम्दानीको स्रोत भनेकै त्यो नाकामा चाहिँ यसो वारिपारी गर्ने, अलि सामान ल्याउने ओर्ने, व्यापार गर्ने यस्तै खालको थियो। कतिपय चाहिँ लोड अनलोड गरेर चाहिँ आफ्नो जीविका चलाएका थिए। तर अब जब यहाँ नाका बन्द भयो, नाका बन्द हुने बित्तिकै यहाँका मान्छेहरूको चाहिँ आम्दानीको स्रोत नै अहिले ठ्याप्पै सुक्यो। त्यो भएपछि धेरै मान्छेहरूलाई चाहिँ अहिले बाँच्न पनि धौधौ भइरहेछ होइन। र अलिकति ठुल्ठुला व्यापारी थिए जो धनी मानी थिए उनीहरू चाहिँ अब काठमाडौँतिर गएर चाहिँ व्यस्त भइसकेका छन्। र अब यहाँ भएका जो चाहिँ अब काठमाडौँतिर पहुँच नभएका मान्छेहरू चाहिँ अब अहिले यहीँ बसिरहेका छन्, उनीहरूको लागि खाना बस्नको लागि एकदमै समस्या छ।
उनीहरूले नाका खुल्छ कि भनेर बाटो हेरेको 20 महिनाभन्दा बढी समय भयो, तर नाका खोल्ने विषयमा स्थानीय राजनैतिक दलका प्रतिनिधिहरूले समेत बोलेका छैनन्। भूकम्प गयो, बाढी आयो, तर पनि यस क्षेत्रबाट निर्वाचित भएर गएका नेता आजसम्म तपाईहरूलाई कस्तो छ भनेर सोध्नसम्म आएका छैनन्।
पहिला यो 70 सालको चुनावमा केही व्यक्तित्वहरू जो भोटका निमित्त आउनु भएको थियो, त्योभन्दा पछाडि हामी यहाँ रह्यौँ र 72 सालको भूकम्प र 73 साल असार 21 गतेको भोटेकोशी बाढी पछाडि त्यस्तो राजनीतिक दलहरू चाहिँ सहयोगकै लागि अथवा यहाँका जनताहरूको वास्तविक अवस्था बुझ्नका निमित्त उहाँहरूले आउन भ्याउनु भएन वा आउन चाहनु भएन। त्यो वास्तविक रूपमा हामीले पनि थाहा पाउन सकेका छैनौँ र उहाँहरूलाई हामीले देख्न सकेका छैनौँ।
यहाँ अरू कुनै व्यापार गर्ने अवस्था छैन। जीविका चलाउन पनि यति बेला गाह्रो भयो। नाका अझै केही समय खुलेन भने अब यहाँ बाँच्न सक्ने अवस्था छैन। त्यसकारण स्थानीयहरू सरकारसँग माग गरिरहेका छन्, नाका जति सक्दो छिटो खोल्नु पर्यो।
यदि नाका खुलेन भने ती मान्छेहरू बाँच्न पनि नसक्ने अवस्थामा अथवा आफ्नो जीवन धान्नका निमित्त आधा पेट पनि खानका लागि धौधौ पर्ने वास्तविक अवस्था हामीले बुझेका छौँ।
त्यसो त उद्योग वाणिज्य संघ सिन्धुपाल्चोकले पनि तातो पानी नाका खोल्नका लागि सरकारसँग पटक पटक आग्रह गरिसकेको छ, तर त्यसको सुनवाई भएको छैन। व्यवसायी भन्छन्, तातो पानी नाकाबाट बाल सामान ल्याउँदा अरू नाका भन्दा निकै सस्तो पर्छ।
त्यहाँबाट ल्याउँदा छिटो छरितो भयो, कम भनौँ न कम नाफा राखेर चाहिँ अब सामान बेच्ने, फेरि अब त्यो बेचिसके आइहाल्छ होइन भन्ने किसिमले छिटो छरितो व्यापार गर्थ्यो भने 40 दिन लाग्यो भने पनि अलिकति बढी नाफा त राख्नु पर्छ। सामान र 40 दिनमा आउने सामानको एउटै भावले त।
भूकम्प अघि तातो पानी नाका भएर दैनिक 1000 चिनिया पर्यटक र मान सरोवर यात्रुहरूको आउजाउ समेत हुँदै आएको थियो। तर नाका बन्द भए यता पर्यटक आउने जाने क्रम रोकिएको छ। अर्कोतर्फ देशले करोडौं राजस्व समेत गुमाइरहेको छ। भूकम्पपछि भौगोलिक कारणले खतरा रहेको भन्दै चीनले खासाबाट आफ्नो भन्सार कार्यालय हटाएको थियो। यति मात्रै होइन, त्यहाँको मानव बस्ती नै स्थानान्तरण गरी अन्यत्र सारेको छ चीनले। तर हाम्रो तर्फको अवस्था अन्यलग्रस्त छ अहिले पनि। भन्न त नाका खुल्ने नै भनिँदै आएको छ, तर कहिले खुल्छ भन्ने बारे भन्सारका उच्च अधिकारी र परराष्ट्र मन्त्रालयका अधिकारीको आधिकारिक जवाफ नआउँदा अवस्था अन्यलपूर्ण छ। यसबारे जनप्रतिनिधि र सरकारको भनाइ जोड्नु अघि एकैछिनको विश्राम। दर्शकवृन्द, 20 महिनाभन्दा बढी भयो भूकम्पले सिन्धुपाल्चोक 12 विषयदेखि तातो पानीसम्मको सडक तहस नहस बनाएको। अहिले त तातो पानीसम्म पुग्ने सडकको पुनर्निर्माण निकै अघि बढिसकेको छ र यातायात समेत सञ्चालन हुन थालिसकेको छ। तर नाका सुचारू गर्ने काम प्राथमिकतामा किन परिरहेको छैन भन्ने बारे विभिन्न अड्कलबाजीहरू सार्वजनिक भइरहेका छन्। यसबारे स्थानीयवासी र व्यवसायीले जनप्रतिनिधि तथा सरकारलाई दोष दिइरहँदा हामीले जनप्रतिनिधिलाई पनि सोधेका छौं यथार्थ के हो भनेर।
तातो पानी नाका बन्द भएको 20 महिना बितिसक्दा पनि सुचारू हुन नसक्नुको पछाडि खास कारण के हो त्यो आधिकारिक रूपमा सार्वजनिक भएको छैन। तर सिन्धुपाल्चोकबाट प्रतिनिधित्व गर्ने सांसदहरूको फरक फरक प्रतिक्रिया छ यस विषयमा। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा पर्छ तातो पानी र त्यहीबाट जनप्रतिनिधि बनेका मोहन बस्नेतलाई सोध्यौं हामीले यसको कारण। बस्नेतको विचारमा चीन सरकारले आफ्नो सुरक्षाका कारण नाका खोल्न चासो नदेखाएको हो।
अहिले पछिल्ला दिनहरूमा चाहिँ त्यहाँको चाहिँ तिब्बत को त्यो पिपल्स कङ्ग्रेसको चेयरम्यान पनि यहाँ आउनु भएको कुरा भएको छ र विभिन्न आएका पदाधिकारीहरू र नेताहरूसँग कुरा हुँदा हामी अब जति चाँडो यसलाई पहल गर्छौँ भनेर यो 3-4 हप्ता यता चाहिँ अलिक बढी सकारात्मक कुरा गर्न थाल्यो। अब हामीलाई लाग्छ अब चाँडो त्यो होला।
बस्नेत तातो पानी नाका खोल्ने विषयमा नेपाल सरकार, नेपाल स्थित चिनिया दूतावास र चीनका विभिन्न उच्च स्तरीय व्यक्तिहरूलाई जानकारी गराएको र पछिल्लो समय चीन सरकार पनि नाका खोल्ने विषयमा केही सकारात्मक भएको दावी गर्छन्। यता सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट प्रतिनिधित्व गर्ने अग्नि सापकोटा छिट्टै नाका खोल्नेमा ढुक्क छन्। नेपालमा पनि कम्युनिस्ट सरकार भएको र चीनतर्फ पनि कम्युनिस्ट सरकार भएको हुनाले अवस्था सहज रहेको उनको बुझाइ छ। यससँगै तातो पानी नाकाको बारेमा पटक पटक नेपाल सरकारकै तर्फबाट ध्यान आकर्षण समेत गराइएको उनी बताउँछन्।
अब खुल्ने कुरा चाहिँ सुनिश्चित जस्तो भएको छ। अब सबभन्दा मुख्य आधार चाहिँ यहाँ चिनी कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य एवं प्रचार विभाग प्रमुख हालै नेपाल भ्रमण आउनुभएको थियो। नेपाल भ्रमण आउँदाखेरि अब अर्थ तथा उप प्रधानमन्त्रीले आयोजना गरेको डिनर को कार्यक्रमभन्दा अगाडि हाम्रो संक्षिप्त मिटिङ भएको थियो। त्यो मिटिङमा उहाँले हाम्रो अब तयारी पुरा भइसकेको छ, तातोपानी नाका छिट्टै खुल्छ भन्नुभएको छ, नम्बर 1। नम्बर 2, अब सिन्धुपाल्चोक जिल्लाका स्थानीय अधिकारीहरू र चिनिया अधिकारीहरूका बीचमा अहिले भर्खरै एउटा बैठक सम्पन्न भएको छ। त्यो बैठकमा पनि अब नाका खोल्ने अन्तिम तयारी भइरहेको छ भनेर उहाँहरूले जानकारी दिनुभएको छ। नम्बर 3, यो भर्खरै राजदूत भएर जानुभएको लीलामणि पौडेलजीसित मेरो हिजो बिहान अन्तिमचोटि 3-4 चोटि मैले कुराकानी गरेँ। हिजो बिहान कुराकानी हुँदाखेरि अब नाका चाहिँ छिटै खुल्छ भन्ने आश्वासन उहाँहरूले दिनुभएको छ।
तर क्षेत्र नम्बर 1 बाट सांसद बनेका मोहन बस्नेतले भूकम्प पश्चात सिन्धुपाल्चोकको उत्तरी क्षेत्रमा धर्मगुरु दलाई लामाको धेरै मानिसहरूले घरमा फोटो राखेको र त्यसको बारेमा चीन सरकारलाई गलत सूचना गएको कारणले तातो पानी नाका खोल्न चीनले ध्यान नदिएको कुरामा जोड दिन्छ।
भूकम्प आयो, भूकम्प आयो, धेरैका घरहरू भत्किए।
अनि धेरै मान्छेको पारिपट्टि पनि देशहरूको घरमा दलाई लामाको फोटो धेरै देखिएको चर्चा आयो र यो दलाई लामाको फोटो देख्ने त्यही क्षेत्रको जनप्रतिनिधि हुँ, त्यही ठाउँको नागरिक हुँ। दलाई चाहिँ यो धर्मगुरुको रूपमा लिन्छन्, त्यो हिसाबले दलाई लामा फोटाहरू हुन सक्छन्, तर दलाई लामालाई को राजनीतिक गतिविधिसँग सरकार गरेको कुनै हालतमा होइन।
यो त चीन र नेपालको सम्बन्ध सेतु समेत रहेकोमा जनप्रतिनिधिहरू सहमत छन्।
समग्रमा हाम्रो कूटनीतिक कौशल जति हुनुपर्थ्यो त्यो नभएको कुरा त साँचो हो होइन। अब जस्तो ब्युरोक्रेसीको लेभलबाट, राजनीतिक तहबाट, अनि त्यसपछि यहाँका चाहिँ थिङ्क ट्याङ्कहरू होइन, चिन्तकहरूबाट चाहिँ पहल कदमी बढाउन, गुणात्मक ढङ्गले बढाउनु पर्ने आवश्यकता त छ। चीनसित सम्बन्ध सुदृढ गर्नै पर्छ, किनभने चीन अहिले हाम्रो छिमेकी राष्ट्र त हो, ऐतिहासिक कालदेखि नै चाहिँ एकदम अनन्य मित्र पनि हो। अर्को कुरा चाहिँ चीनबाट चाहिँ हामीले धेरै ठूला ठूला सहयोग प्राप्त गर्न सक्छौँ। चीनको सहयोग बिना नेपालको आर्थिक समृद्धि पुरा हुँदैन, पूर्ण हुँदैन।
हुन त सरकारले पनि यसमा पहल गरिरहेको नै बताउँदै आएको छ। सरकारका विशेष दूतका रूपमा केही महिना अघि बेजिङबाट फर्कने क्रममा उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महरालाई लासाका उपप्रमुखदेखि अन्य उच्च अधिकारीहरूले नाका खोल्ने विषयमा नेपालको धारणा र योजना सोधेका थिए। तर त्यतिबेला नेपाल सरकारले तातोपानी नाकाको बारेमा कुनै प्रतिक्रिया दिएको थिएन।
चीनतर्फको तयारी हेर्दा नाका सुचारू नहुनुपर्ने कारण देखिँदैन, तर यसबारे आधिकारिक जवाफ नआउँदा अन्यल कायम रहेको छ। दुई देश बीचको सम्बन्धसँग पनि जोडिएको विषय भएको हुनाले हाम्रो सरकारी स्तरबाट के भइरहेको छ त पहल, त्यसबारे प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, हामीले चीनसँगको प्रमुख व्यापारिक नाका तातोपानी र त्यहाँसम्म जोड्ने सडकको यथार्थ देखाइसकेका छौँ। त्यहाँसम्म पुगेर भइरहेको पुनर्निर्माण हेर्दा यस्तो लाग्छ कि अब त पहिले भन्दा पनि राम्रो अवस्थामा सडक बनिसकेको छ, तर पनि नाका खुल्ने मिति भने अन्यलमै छ। यस्तो अवस्थामा त्यही क्षेत्रलाई आफ्नो कर्मथलो बनाएर बसेका स्थानीयहरू थप पीडाको महसुस गरिरहेका छन्। व्यवसायीहरू पनि सरकारसँग गुनासो गरिरहेका छन्। त्यही गुनासो सरकार समक्ष पनि राखेका छौँ हामीले।
तातोपानी नाकाको पछिल्लो एक एक विवरण तपाई दर्शकलाई हामीले स्थलगत रिपोर्टिङको क्रममा देखायौं। हेर्दा लाग्छ तातोपानीसम्मको सडक राम्रो छ, अर्थात् चीन सरकारले राम्रो बाटो बनाइदिइसकेको छ। तर पनि किन तातोपानी नाका 20 महिनादेखि बन्द छ त? यसको उत्तर तातोपानी वासीलाई मात्रै होइन, सिंगो देशका नागरिकले खोजिरहेका छन्। नाका अब बन्द नै रहने हो कि कहिले खुल्ने हो, यही जिज्ञासा लिएर हामी देशको प्रशासनिक अड्डा सिंहदरबार पुग्यौं। अर्थात् प्रधानमन्त्री पुष्पकमल दाहालको परराष्ट्र सल्लाहकार डाक्टर ऋषिराज अधिकारीलाई भेट्यौं। सुरुमा परराष्ट्र सल्लाहकार डाक्टर अधिकारीलाई हामीले सोध्यौं, तातोपानी नाका कहिले खुल्छ? उत्तर आयो, अब नाका छिट्टै खुल्छ, तर कहिलेसम्म खुल्ने हो त्यो कुराको जानकारी मलाई छैन।
तातोपानी नाका चाहिँ एकदम इम्पोर्टेन्ट हो। हाम्रो एउटा मात्रै ठुलो नाका चाहिँ थियो र सबै हाम्रो व्यापारको भनौँ न धेरै पर्सेन्ट चाहिँ त्यहीँबाट पनि गरेको थियो चाइनासँग। अनफर्चुनेटली चाहिँ अर्थक्वेक आयो, अर्थक्वेकले चाहिँ धेरै ड्यामेज गरिदियो। थोरै बहुत ड्यामेज भएपछि चाहिँ रिपेयर गरेर पनि गर्न सकिन्थ्यो होला, तर धेरै ड्यामेज भएन, टाइम लाग्यो पहिले। तर पछि चाहिँ दुवै देशले चाहिँ इन्ट्रेस्ट लिएर त्यसलाई रिपेयर गर्नेतिर चाहिँ लागे र पोहोर साल करिब करिब अर्थक्वेक भएको एक वर्ष पछाडि जस्तोमा अलिकति क्लियर भयो र चाहिँ ट्रक पनि आउनु जाने गरे, तर त्यो धेरै दिगो चाहिँ रहन सक्ने जस्तो लाग्छ मलाई, किनभने ड्यामेज अलिकति बढी नै थियो। त्यसपछि अब अहिले आएर अब चलाउने भन्ने किसिमको डिसिसन चाहिँ भएको छ। रिपेयरको कार्यक्रम चाहिँ सुरु हुन्छ होला, त्यो एक्ज्याक्टली अब सुरु भइसकेपछि चाहिँ मलाई थाहा छैन।
तातोपानी नाका खोल्ने विषयमा हामी सकारात्मक छौं।
10-15 दिन अघि चीनबाट एउटा टोली आएको थियो। उक्त टोली पनि नाका खोल्ने विषयमा सकारात्मक छ। फेरि प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर अधिकारीको जवाब सुन्नुहोस्।
10-15 दिन अगाडि एकजना पोलिट ब्युरो मेम्बर आउनुभएको थियो चाइनाको, लिउ छिबाओ भन्ने। उहाँले पनि पोजिटिभ कुराहरू हामी क्वेसन राख्दाखेरि पोजिटिभ कुराहरू चाहिँ गरेर जानुभएको छ। अब खोल्ने हो, अब चाहिँ लागू गर्ने, चालु गर्ने हो भनेर अहिले चाहिँ त्यही छ अवस्था।
अहिले कहिलेदेखि खुल्छ भन्ने त्यसको यकिन छैन।
त्यसको चाहिँ यकिन चाहिँ छैन। अब चाँडै नै खुल्छ होला। अब त्यहाँको ड्यामेजको चाहिँ हिसाबले कति समय लाग्छ, चाँडै नै गरेर चाहिँ खोल्ने र चाहिँ सुचारू गर्ने भन्ने चाहिँ कुराहरू चाहिँ भएको छ।
अस्ति त्यो चाइनिजबाट टोली आएको थियो, त्यससँग के कुरा भएको थियो?
मेन कुरा चाहिँ खोल्दाखेरि दुवै देशलाई फाइदा हुन्छ भन्ने कुरा हो र खोल्न हामीहरू चाहिँ राजी छौँ भन्नुभयो उहाँहरूले, र खोल्नलाई के गर्नुपर्छ हामी अगाडि बढाउँछौँ भनेर भन्नुभयो।
चीनले भूकम्पमा भत्किएको आफ्नो सबै संरचनाहरू बनाइसक्यो, तर नेपाल सरकारले आफ्नो तर्फको भन्सार कार्यालय किन नबनाएको होला?
अब त्यो उतातिरबाट हुँदैछ भनेदेखि चाहिँ पहिले उतातिरबाट चाहिँ भएको थिएन, त्यसले गर्दाखेरि यतातिरबाट चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि बढाएको थिएन। अब चाहिँ यतातिरबाट हुन्छ। अब रिपेयर गर्ने काम, चालु गर्ने काम, त्यो भन्सारको चाहिँ कामहरू चाहिँ अगाडि बढ्छ।
यतातिरबाट।
हुन त सरकारले नाका नखोल्ने भनेको छैन, हरेक जिज्ञासामा नाका खुल्छ र त्यसका लागि पहल भइरहेको नै छ भन्दै आएको छ, तर नेपाल सरकारकै ढिलासुस्तीका कारण तातोपानी नाका सञ्चालनमा आउन नसकेको हो। त्यसकारण सरकार त्यसतर्फ थप गम्भीर बन्नुपर्छ र नाका पुनः खोल्नेतर्फ लाग्नुपर्छ।
हुन त सरकारी भनाई मान्ने हो भने नाका खुलाउन आवश्यक पहल भइरहेको छ। केही दिन अघि मात्रै नेपाल र चीन दुवै पक्ष सम्मिलित बैठक बसेको थियो र छिटै नाका सुचारू गर्ने विषयमा सहमति समेत भइसकेको छ। तर अझै कहिलेबाट नाका सुचारू हुन्छ भन्ने बारे आधिकारिक निर्णय र दस्तावेज केही पनि सार्वजनिक भएको छैन, जसतर्फ सरकार थप गम्भीर र जिम्मेवार बन्न सकोस्। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।